आज फेब्रुअरी 22 तपाईँ सुन्दै हुनुहुन्छ जर्ज वासिङ्टनको बारेमा। यी तिनै वासिङ्टन हुन् जसले परमेश्वर र बाइबलविना राज्यलाई सही प्रकारले शासन गर्न असम्भव छ भनी बताएका थिए। अमेरिकी क्रान्ति एउटा कायापलट थियो जुन ख्रिस्टाब्द 1765 देखि 1783 सम्म लम्बिएको थियो। यस क्रान्तिमा अमेरिकाले ग्रेट ब्रिटेनलाई सत्ताच्युत गरी संयुक्त राज्य अमेरिकाको स्थापना गरेको थियो। यही अमेरिकी क्रान्तिको समयमा एकजना व्यक्ति सामान्य कपडा लगाएर घोडाबाट सवार भएर जाँदै गर्दा केही सिपाहीहरू कहाँ पुग्यो। तिनीहरूले कुनै छेकबार मर्मत गर्दै थिए। तिनीहरूका अगुवाले चिच्याई चिच्याई ती सिपाहीहरूलाई निर्देशन दिँदै थिए, यद्यपि तिनी आफैले भने कुनै सहायता गर्ने प्रयास गरिरहेका थिएनन्। ती अगुवालाई किन कुनै सहयोग नगरेको भन्ने घोडामा सवार हुने व्यक्तिले सोद्धा तिनले गर्व गर्दै जवाफ फर्काए, सर, म त नाइको पो हुँ। त्यो अपरिचित मान्छे दुखित हुँदै घोडाबाट ओर्लियो अनि ती थकित सिपाहीहरूलाई मद्दत गर्न तम्स्यो। काम सकिएपछि ऊ नाइके कहाँ आयो र उसले यसो भन्यो, नाइकेज्यू, अर्को पटक तपाईँले यस्तै काम गर्नुपर्ने हुन्छ जुन काम गर्नको लागि तपाईँसँग यति पर्याप्त मानिसहरू हुने छैनन्। त्यसैले तपाईँ प्रधान सेनापति कहाँ जानुस् अनि म आएर फेरि मद्दत गर्नेछु। घोडामा सवार ती अपरिचित मान्छे अरू कोही नभएर जर्ज वासिङ्टन थिए जो अमेरिकाका प्रथम राष्ट्रपति बने। फेब्रुअरी 22 अर्थात् इतिहासमा आजकै दिन 1732 मा ब्रिटिस अमेरिकामा जन्मेका वासिङ्टनले 1789 देखि 1797 सम्म अमेरिकामा शासन चलाएका थिए। राष्ट्रपति हुनुअघि तिनी अमेरिकी क्रान्तिकारी युद्धको समयमा सेनापति थिए। वासिङ्टनलाई राष्ट्र निर्माताको सूचीमा राखी तिनको आदर गरिन्छ। यी तिनै राष्ट्रपति थिए जसले बाइबल र परमेश्वरको विषयमा यसरी टिप्पणी गरेका थिए, जस्तो मैले पहिले पनि भने, परमेश्वर र बाइबलविना राज्यलाई सही प्रकारले शासन गर्न असम्भव छ।